नरुनु।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यो सरप्राइज गर्दैछौँ इमाडोल होइन, ग्वार्कोदेखि भित्र गएर यति राइड्स म आयुष स्टेसन दुईवटा मिलेर हिजो त रुवाइसक्यौँ होइन, आज पनि बाहिरबाट हस्बेन्डले वाइफको लागि पठाउनु भएको छ पैसाको बुके अनि हाम्रो केही प्याकेजहरू रहेको छ। यो लगेर जाँदाखेरि आज पनि हामी खुसीको आँसु दिलाउने प्रयास चाहिँ गर्छौँ होइन। यो हाम्रो प्रयास चाहिँ हरेक भिडियोमा हुन्छ, तर हेरौँ रुवाउन सक्छौँ कि सक्दैनौँ, तर जहाँसम्म लाग्छ रुवाउने टार्गेट चाहिँ हाम्रो हुन्छ नै है।
यस।
स्टोरी के हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको घरसम्म गएर हामी सरप्राइज अवश्य नै दिन्छौँ। मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाइ नै हाल्छौँ। सिस्टम यति राइड्स पोखरातिर आउनु भएको बेलामा नेपालभरि तपाईँ घुम्न चाहनुहुन्छ भने यति राइड्सलाई तपाईँ सम्झन सक्नुहुन्छ। मलाई म्यासेज गर्नुहोस्, उसको नम्बर ट्याक्क पठाइदिन्छु। ल अब हामी इमाडोल जाँदैछौँ मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर। त्यहाँ गइसकेपछि त्यहाँको मोमेन्ट्स क्याप्चर गर्छौँ अनि हामी तपाईँलाई देखाउँछौँ। जाम अब सिधा स्टोरी होइन, स्टोरी ड्याङ्ग उहाँको चाहिँ मासु पसल छ। अब के गरिन्छ त्यहाँ गएर होइन, त्यो चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ आजको भिडियोमा। रेकर्ड भयो। पूर्वेली मिट सप। यहाँ को हुनुहुन्छ होला? यता बस।
टाढोबाट देख्नु नि, 1 किलो एक तरै हो कि एक पाउ पकाउँदा।
सुन्नु न हजुर, यहाँको साउनी हो?
हजुर।
एकछिन यता आइदिनु न। हिजो हामीले यहाँ मेरो बुढीले के हो हजुरको नाम?
हजुर?
हजुरको नाम के हो?
उषा।
अलि यता आउनु न। हिजो यहाँबाट मासु लिएर गएको हाम्रो बच्चा बिरामी भयो क्या।
हजुर। मासु?
अँ।
के को?
हजुर?
के को?
तपाईँले के बेच्नुहुन्छ त्यो?
कतिखेर लानुभएको?
हिजो साँझ।
के को चाहिँ लानुभएको भन्नु न?
पोर्क।
कति लानुभएको थियो होला?
आधा केजी।
अनि कसरी हामीले नि त्यही खाइरहेको छौँ, कसरी बिरामी हुनुभयो त?
त्यही त भयो, कसरी भयो त्यही कुरा गर्न आएको के। अब तपाईँसँग पहिला सल्लाह गर्नु पर्यो।
अब यही मासु हो दाइ, कसरी बिरामी भयो भन्नु? के हुनुभयो भन्नु न।
हो त्यही पुरा पखाला, डायरिया, दुईजना बच्चा।
अब त्यो त बच्चालाई पचेन होला नि त सुँगुरको मासु दाइ।
कहाँ हस्पिटल लिएर गएको छु, बुढी हस्पिटलमा छ, त्यो भएर त तपाईँसँग कुरा गर्न आएको। के गर्ने ल भन्नु त?
खोइ अब हेर्नु, मासु यही हो, सबैले लानु भएको, अरू पनि आउनु होला कम्प्लेन गर्न, अनि भनौँला नि त नि।
मैले त त्यही भएर रेकर्ड गरेको छु, देखाउनु पऱ्यो भने देखाउनु पऱ्यो, पहिला तपाईँसँग सल्लाह गर्नु पऱ्यो।
होइन, के सल्लाह भन्नु न पहिला।
हो त्यही त, के गर्ने अब, तपाईँको पनि व्यापार हो, हेर्नुहोस् हो कि ल भन्नु न।
हजुर।
त्यही भएर अलि यता आउनु न, कुरा गरौँ अब के गर्ने।
होइन, क्यामेरा चाहिँ किन तेर्साउनु भएको त सुरुमै दाइ?
त्यो त देखाउनु पर्यो नि त पछि। म त यहाँ तपाईँसँग सल्लाह गर्न आएको हो, के गर्ने भनेर। कहानीमा ट्विस्ट आउला जस्तो छ। पैसाको बुके ल्याएर हेर्दा त पैसा बुके ल्याएर। अब यस्तो भयो, गाह्रो भयो, के गर्ने? अब उहाँले के भन्नुहुन्छ हेरौँ, त्यो अनुसारले कुरा गरौँला। के गर्ने ल भन्नु?
हजुर।
के गर्ने ल?
ल जानु, पुलिस लिएर आउनु दाइ पहिला।
होइन, पहिला हजुरलाई भन्नु, अब तपाईँ गएर हेर्नुहुन्छ कि के गर्नुहुन्छ होइन?
हजुर।
गएर बच्चाहरूको कन्डिसन हेर्नुहुन्छ कि डाइरेक्ट पुलिस लिएर आउने हो कि होइन?
ल कुन हस्पिटल हो, म जान्छु। होइन, म जान्छु, ल हिँड्नु नि त, कुन हस्पिटल हो, जाउँला नि त।
मैले त पुलिस ल्याउँछु भनेकै छैन होइन। तपाईँलाई डाइरेक्ट अब के गर्ने भनेर सल्लाह गर्न आएको हो।
हुन्छ, कुन हस्पिटल हो, जाउँला हेर्न।
आउनु नि त जाऊँ।
होइन, अहिले नै त अनि कहाँ, म यहाँ बच्चा छ, खाना बनाउँदैछु दाइ। कतिखेर जानुपर्ने, कुन हस्पिटल हो भन्नु, म आउँछु।
पक्का आउनुहुन्छ नि?
पक्का आउँछु ल, भन्नु कुन हस्पिटल।
नत्र त मैले चिनेछु, नत्र गाडी लिएरै आउँछु है।
हजुर, हस्, हुन्छ। हस्,
मैले खास तपाईँलाई त्यही सल्लाह गर्छु भनेर हो के।
ल भन्नु कुन हस्पिटल हो, म आउँछु भन्नु न।
अहिले जान पाए सजिलो हुन्थ्यो।
होइन, अहिले नै त म बच्चा छ दाइ, सानो बच्चा छ, बिरामी बुढा हुनुहुन्छ, म खाना बनाउँदैछु। कुन हस्पिटल भन्नु, नम्बर दिनु, म आउँछु।
मासुको त्यो टुक्रा नि ल्याइदिएछु, राख्नु नि त यो है।
हजुर।
मासु त्यो ल्याइदिएछु, त्यो पनि राख्नु के। Happy birthday to you, happy birthday to you, happy birthday.
कसले होइन, कसले पठाउनु भएको पहिला भन्नु न।
गेस गर्नु न कसले होला?
खै
हजुरको बुढाले विदेशबाट पोखरादेखि आएको यो सरप्राइज दिनलाई हामी। नरुनु, त्यो स्टोरी मात्रै हो, माया बुढाको। नरुनु। सरप्राइज गिफ्ट, बर्थडे गिफ्ट लिएर आएको। नरुनु, बुढाको माया हो। हेर्नु त, उहाँ अब ड्युटीमा हुनुहुन्छ होइन। ल के भन्नुहुन्छ बुढालाई? यो समाउनु न, उठ्नु त, टेन्सन नलिनु, अब सिद्धिहाल्यो त, सरप्राइज हो बर्थडे। पर्खिनु, म फोन गर्छु उहाँलाई है। आइया, उफ, कस्तो लाग्यो सरप्राइज भन्नु त? हस्बेन्डको माया कस्तो लाग्यो? तपाईँले हाम्रो भिडियो नहेर्नु त रहेछ, ठिक भयो। अब हेर्ने गर्नु, आयुष स्टेसन भनेर युट्युब छ। नरुनु, यहाँ रुनु भयो यहाँ दाइ,
हजुर हजुर।
रुनु भयो यहाँ भाउजू।
ओइ बुढी,
बोल्नु बोल्नु त, फकाउनु दाइ यार,
हेलो,
फकाउनु है त अब यहाँ सातो गयो यहाँ भाउजूको। Thank you.
त्यत्रो फोन गर्नु नि नभन्नु नि अनि।
के हो?
सरप्राइज कहाँ भनेर हुन्छ त नि। अब त हाँस्नु, स्टोरी सिद्धिसक्यो।
ल ल, ह्याप्पी बर्थडे है त सबजनाको।
Thank you.
ल ल,
डन दाइ है, सकियो है।
हस् हस् हस्, धन्यवाद। ल, भिडियो त्यहाँ पनि छोड्दिनँ, मलाई नै हाल्छु।
हस्, यो तान्नुपर्छ, म हजुरहरूलाई वाट्सएपमा पठाउँछु है।
ए हस् हस् हस्, धन्यवाद।
हस् ल।
केही भन्नु न, I love you साइ लभ भन्नु न बुढालाई। राख्नु भयो ड्युटीमा हुन्छ क्या?
हस्पिटल
हस्पिटल जाने कि पुलिस चौकी जाने अब?
त्यो होइन, त्यस्तो अहिलेसम्म भएको थिएन।
भएकै छैन त अनि।
भयो कि होइन, अलिकति आफूलाई उ त हुन्छ नि।
तर तपाईँ एकदम
यत्रो 14 वर्ष भइसक्यो, कम्प्लेन अहिलेसम्म आएको थिएन कि। अनि बच्चा भन्नुभयो, त्यो त म मेरो नि बच्चा छ, मलाई त्यसमा त फिल भयो कि मैले नराम्रो नै दिन्छु कि न बाहिर राखेर झिँगाहरू केही भएछ कि
म त कुन मासु भन्नुभयो थाहै थिएन, के बेच्नुहुन्छ त्यहाँ
हेरेर। मासु बेच्छु बेच्दिनँ त मलाई पनि थाहा
होइन कि तपाईँले कुन मासु भन्नुभयो अनि यसरी हेरेँ के बेच्नु हुँदो रहेछ भनेर पोर्क देखेँ अनि पोर्क भने।
हस्पिटल जानु ढिलो हुन्छ नि।
हस्पिटल जानु ढिलो हुन्छ, पुलिस चौकी ल अरू सामान पनि छ,
Thank you.
ल आउनुहोस् दिदी, सामान छ।
आउनु, लिन आउनु त।
ओके,
ल अय्या ल मजा भयो होइन? अय्या केक र मिठाई लिएर आऊ है। अय्या खोइ बोलाउनु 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 न।
छोरीलाई नि बोलाइदिनु, यहाँ म छोरी बोलाउँछु। सानी, सानी, आउनुहोस् त, बाबाले के पठाउनु भएछ, आउनुहोस् त, आउनुहोस् त।
अय्या सानो हाई भन्नु।
बाबा हाई गर्नु, Thank you बाबा भन्नु, बाबा thank you भन्नु।
खोइ मिठाई र केक, मिठाई।
बाबाले पठाउनु
अँ आया सानो मान्छे कस्तो क्युट है। ल रमाइलो भयो भाउजू होइन?
उहाँ।
ल Happy birthday to you.
Thank you.
Chocolate.
ल ल भाउजू हामी लाग्छौँ।
हजुर हजुर, हस्, thank you.
ल है,
अब हेटौँडा जाने हो।
बेला बेला हस्पिटल आउने गर्नु है।
हस्, thank you.
हस् ल, जन्मदिनको धेरै धेरै शुभकामना। हस् लाग्छु।
हजुर हजुर।
हस् यति राइट्स बवाल बवाल है।
यस, बवाल भयो।
कस्तो रुनु भयो किनभने स्टोरी नै
म त मासु अब यता हुनु त त्यस्तै हो है,
खङ्ग्याङ्गै हुनुभएको थियो नि त होइन, बच्चा भनेपछि।
बच्चा भनेपछि बिचरा है,
अनि जे होस् एकदम इमान्दारी हुनुहुँदो रहेछ भाउजू चाहिँ होइन।
दामी भयो।
ल जहाँ जानु पऱ्यो नि म जान्छु, पुलिस बोलायो नि बोलाउनुहोस् होइन। रियलाइज गर्नुभएको कि कतै झुक्केर त्यो भइहाल्यो कि भनेर उहाँको मनमा त्यो चाहिँ होइन। अनि जुन पोजिटिभ सोचाइ देखाउनु भयो नि त्यो चाहिँ हामीलाई गजब लाग्यो। अनि सरप्राइज भनेको यस्तै हुन्छ, हाँसो रोदन होइन, सबैको सम्मिश्रण होइन सिस्टम। ल अब आजको भिडियो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ हस्बेन्ड हुनुहुन्छ, हस्बेन्डले वाइफको लागि पठाउनु भएको सरप्राइजको प्याकेज थियो। मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिले हामी काठमाडौँ इमाडोलबाट छुट्टिन्छौँ। Bye bye.